हेलो साथीहरू, नमस्कार। यस टेक्नो ट्याप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुले फेसबुक चलाउनु भएको छ हैन, तर फेसबुकमा के के परिवर्तन भएको छ भन्ने कुराहरू पक्कै पनि सबैलाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दा आज मैले फेसबुकमा परिवर्तन भएको कुराहरूको जानकारी लिएर आएको छु। ढिलो नगरिकन जानकारीतर्फै लागौँ। फेसबुक एउटा संसारकै सबैभन्दा ठुलो सोसल मिडिया हो, तपाईहरुलाई थाहा भएकै कुरा हो। फेसबुकमा हरेक जसो परिवर्तन भइरहेको हुन्छ। हामीले फेसबुक चलाउँछौँ तर त्यो फेसबुकमा के कुराहरू परिवर्तन भइरहेको छ भन्ने कुराहरू हामीले अपडेट हेरिराख्नुपर्ने हुन्छ है। अब फेसबुकमा के के कुराहरू परिवर्तन भएको छ, हामी सुरुमा फेसबुक एपतर्फै जाउँ है त। लगइन गरौँ फेसबुकमा। अब के छ त फेसबुकमा परिवर्तन? तपाईँ सेटिङ मोडमा, खास गरी अहिले चाहिँ सेटिङ मोडमा आमूल परिवर्तन गरेको छ। तपाईँहरूले मोबाइलबाट हेर्नुभयो भने म आफ्नो मोबाइलबाटै तपाईँहरूलाई चाहिँ यो खोलेर देखाएँ। यतिखेर तपाईँहरू सेटिङ एन्ड प्राइभेसीमा जानुभयो भने यस्तो एकदमै परिवर्तन भएको देख्नुहुन्छ कि है। त्यसमा अब वाइफाई फाइन्ड छ होइन, डार्क मोड छ। डार्क मोड गराउनु, अब तपाईँहरू अन गराउनु छ भने डार्क मोड मजाले डार्क मोड भइहाल्छ होइन। सेटिङमै जाने, त्यस पछाडि अब हामी चाहिँ डार्क मोडलाई चाहिँ अफ गरिदियौँ भने डार्क मोड अफ हुन्छ। त्यस्तै गरी अब फेरि सेटिङ मोडमा जाउँ। सेटिङ मोडमा अब प्राइभेसी सर्टकटको कुराहरू छ, डिभाइस रिक्वेस्टको कुराहरू छ होइन। अब डिभाइस रिक्वेस्ट कुन कुन कुराहरू चाहिँ डिभाइस रिक्वेस्ट गर्ने, ल्याङ्ग्वेजको कुराहरू आएको छ। ल्याङ्ग्वेजमा चाहिँ कुन ल्याङ्ग्वेजमा चलाउने भन्ने कुराहरू यसमा देख्न सकिन्छ। अनि यो टाइम, अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ परिवर्तन भएको छ है त। अब मेरो फेसबुक पेजमा जाँदाखेरि यसमा चाहिँ के के कुराहरू चाहिँ परिवर्तन भएको छ भन्ने कुराहरू यहाँ देखाइएको छ है त। See how you are spending your time on Facebook and get tools to help you make the most of the time भनेर भनेको छ। यसमा अब फेसबुकले अब हामीले कति समय फेसबुकमा बिताउँछौँ भन्ने कुराहरूको चाहिँ अपडेट यसमा हेर्न सकिने भयो। अब हामीले फेसबुक चलाउँदाखेरि अब लामो समय चलाएको छ भने एउटा त्यो टाइम सेट गरेर राखियो भने चाहिँ त्यो जुन अलिकति बढी भएको त्यो टाइमभित्रमा चाहिँ हाम्रो यो चाहिँ टाइम सकिएपछि यो क्वाइट हुन्छ, त्यो एप थपिएको छ। अब see how much you are using the Facebook app on this device, कति तपाईँहरूले चाहिँ यो फेसबुक चलाउनुहुन्छ भन्ने कुराहरू पनि यसमा हेर्न सकिन्छ है। यसमा टाइमलाइन मजाले टाइमलाइन हेर्न सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ ट्राई क्वाइट मोड है त। क्वाइट मोडमा चाहिँ तपाईँ अब क्वाइट मोड अब रातिको लागि चाहिँ तपाईँहरू क्वाइट मोड गराउन सक्नुहुन्छ। यसमा कति समयसम्म चाहिँ तपाईँले फेसबुक चलाउने भन्ने कुराहरू यहाँ मजाले हेर्न सकिन्छ है त। तपाईँहरूले सेड्युल बनाउन सक्नुहुन्छ यहाँ, अब कतिदेखि कति समयसम्म चाहिँ हामीले फेसबुक चलाउने भन्ने कुरा चाहिँ यहाँ देखाउन सकिन्छ, बनाउन सकिन्छ। अब तपाईँहरू 10 बजीदेखि बिहान 7 बजीसम्म चाहिँ फेसबुक चाहिँ एकदम क्वाइट मोडमा राख्ने हो भने तपाईँहरूले त्यही अनुसार सेट गर्नुपर्ने हुन्छ। सेट गराइसकेपछि डिलिट गर्ने, डिलिट सेड्युल है त। अब तपाईँहरूको डेली टाइम चाहिँ रिमाइन्डरको कुराहरू छ कि, अब किन भन्दा अहिले सामाजिक सञ्जालमा समय बिताउने म्याक्सिमम् समय बिताउँदाखेरि चाहिँ धेरै कुराहरूमा असर गरेको भन्ने चाहिँ न्युजहरू हामीले देखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि फेसबुकले यस्तो मोड लिएको छ कि होइन, यस्तो सेटिङ मोडहरू चाहिँ लिएको छ। तपाईँहरूलाई यस्तो एकदमै हामी सबैको लागि चाहिँ एकदम युजफुल चाहिँ यतिखेर बनाएको छ है त। डेली रिमाइन्डरको कुराहरू बनाइएको छ। अब हामीले डेली कति बनाउने भन्ने कुरा चाहिँ सेट रिमाइन्डर गर्न सक्छौँ है त। अब क्वाइट मोडको हामी चाहिँ अब कति समय सुत्ने होइन, कतिखेर सुत्ने कतिखेर उठ्ने त्यो अनुसार चाहिँ क्वाइट बनाउन सकियो, डेली टाइमर रिमाइन्डर गर्न सकियो। यसरी फेसबुकले धेरैभन्दा धेरै फिचर्सहरू चाहिँ ल्याएको छ है। पक्कै पनि यो फिचरले तपाईँ सबैजनाको, तपाईँहरूको बालबच्चादेखि लिएर होइन हामी सबैजनाको चाहिँ यो मोडले चाहिँ हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्ने आनी बानीमा चाहिँ पक्कै पनि राम्रो प्रभाव पार्नेछ। किन भन्दा हामीले लङ टाइम चलाउँदाखेरि चाहिँ पक्कै पनि हाम्रो हरेक कुराहरूमा चाहिँ असर पारिरहेको हुन्छ। यो कुरा चाहिँ हामीले सबैले बुझ्नु जरुरी छ। हाम्रो यो सामाजिक सञ्जालमा टाइम बिताउने समय सकेसम्म चाहिँ हामीले ऊर्जावान अलिकति उत्पादनशील क्षेत्रमा चाहिँ लगाउँ। तपाईँहरू सबैजनालाई यही रिक्वेस्ट गर्दै आजको जानकारी कस्तो लाग्यो, यहाँहरूलाई पनि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।